So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। अहिले चाहिँ म बिहान उठिसकेँ, अब चाहिँ अल्बर्टलाई ट्युसन छोडेर आउँछु म। आराध्याको पेट दुखेछ अरे, त्यही भएर आज हस्पिटल जाने अरे। कहिलेबाट हो दुखेको? अल्बर्टले हेलमेट ल्यायो, छिटो ल्या। कति बज्यो अहिले? 6 बजेर 36 मिनट गयो। निकाल निकाल निकाल। गाइज अहिले चाहिँ बिहानको 8:30 भयो अनि आराध्यालाई सन्चो भएन अरे, त्यही भएर आन्टी यहाँ निराश हुनुभयो। के भयो आराध्या तँलाई?
पेट दुख्यो।
पेट दुख्यो?
कोखोमा दुख्यो।
पेट दुख्यो भनेर आन्टीले च्याट जिपिटीलाई सोध्नु भएको थियो। के भन्यो? डक्टर हो च्याट जिपिटी?
थाहै म डक्टर हो कि
के भन्यो आराध्या? भन्न के भन्यो? सुई हाल्नुपर्छ अब पेटमा, दुई दुईवटा सुई हाल्नुपर्छ।
हो मामा?
हो पर्छ। भिडियो एक्सरे गर्ने बेलामा यस्तो कोप्छ पेटमा दुईवटा सुईले, यत्रो हुन्छ सुई, यत्रो। ओरियो यो छ नि बन्दुकको गोली, यत्रो हुन्छ। किन लागि के र बन्दुकको गोली यस्तोमा?
खै बन्दुक
ए यो बन्दुकको गोली होइन?
यो भगवानको छ।
खै हेरौँ त।
अरे देखाउनु न क्या खाला आउँछ।
बन्दुकको गोली हो।
आओ।
हजुर कलेज जाने हो आज? किन? हजुर चिया खानुभयो? यहाँ सब लुगा राखेर लाइटिङै मिलेको छैन गाइस, कस्तो अँध्यारो देखियो भ्लग पनि। यो सब लुगा उठाउँछु म अब, बल्ल क्लियर देखियो। अनि एउटा कुरा देखाऊँ गाइस हजुरहरूलाई, यहाँ चाहिँ रुख काटेको आज, यो एभोकाडोको रुख फल्दै नफलेर अनि घाम पनि छेकेको थियो। रुख त काटेको होइन, हाँगा हाँगा काटेको, अब फेरि हाँगा फलाउँछ। स्कुल जाने होइन आज? आराध्या स्कुल नजाने अरे आज। गाइस अहिले चाहिँ मैले कालो चस्मा लाएँ, कस्तो भयो? आराध्या तँलाई पेट दुख्यो भने कालो चस्मा ला सन्चो हुन्छ, साँच्चै भनेको मैले। हेर्दै टल्क्यो है कालो चस्मा, टल्क्यो कि टल्क्यो छैन भन्नु त हजुरले। यसलाई हेर्नु सन्चो हुन्छ है पेट दुखेको।
पेट दुखेको होइन, यो संसारै दुखेको सन्चो हुन्छ, मुटु दुखेको।
ल आन्टीले त्यही भन्नुभयो गाइस, अबबाटै यही लाउनुपर्छ कालो चस्मा। बुवालाई नि सोधौँ है एकपटक। बुवा आराध्याले भने कि यो कालो चस्मा लगायो भने पेट दुखेको सन्चो हुन्छ अरे हो।
खै थाहा छैन मलाई।
बुवा कालो चस्मा लगायो भने पेट दुखेको सन्चो हुन्छ अरे।
मलाई थाहा छैन। ए कार्ड यहाँ छैन हो, यो आराध्याको त कहाँ छ?
बिमाको कार्ड भेटेन
आराध्याको
गाइस, बिमाको कार्डै भेटेन, स्वास्थ्य बिमाको। हेर त हेर, न त नभेट्यो भने त पैसा लाग्छ, पैसा एकदम महँगो छ गाइस। बिमा भयो भने त सजिलो हुन्छ नि। बिमाको कार्ड भेटिएन अरे, जानु खोज्नु। बिमाको कार्ड भेटेन भने पैसा लाग्छ एकदम, 2-3 हजार लाग्छ भिडियो एक्सरे गर्न।
मेरो फाइल कहाँ
तिर्छु अरे हजुर। अनि पैसा कसरी हुन्छ, बचत पो गर्ने हो बिमाको कार्ड खोजेर। अहिले घाम पनि लाग्यो गाइस, मौसम खुल्यो पुरै पोखराको। अब म चाहिँ रुटिन मिलाउन पर्यो, बुक कपी झोलामा हाल्नु पर्यो।
हेल्थ पोस्ट हस्पिटल कहाँ छ भनेर सोध, ठ्याक्कै देखाइन्छ नि जाने बेला दाहिनेपट्टि छ।
आन्टीले पोखराको बाटो केही पनि थाहा छैन। गाइस म चाहिँ नुहाएर ड्रेस लाएर रेडी भइसकेँ, अब चाहिँ म खाना खान्छु। अनि बुवा पनि रेडी हुनुभयो त। आज घिरौँला दाल भात। ल म चाहिँ कलेजतिर हिँडेँ गाइस, आराध्या बुवा अनि म स्कुटीमा। बुवाले चाहिँ मलाई त्यहाँसम्म छोडिदिनुहुन्छ, ऊ त्यहाँ फुलबारीसम्म हो त्यहाँसम्म। अनि आन्टी बुवा अनि आराध्या भएर हस्पिटल जाने। आन्टीले चाहिँ देख्नु भएन अरे हस्पिटल, उताको हस्पिटल जाने क्या अहिले। अनि त्यही भएर चाहिँ बुवाले देखाइदिनुहुन्छ आन्टीलाई।
लामाचौर।
लामाचौर? लामाचौर अरे, कता हो त्यो लामाचौर भनेको?
मैले एक्जाम दिएको छ।
तैँले चिनिसेस् लामाचौर भनेको?
मैले एक्जाम दिएको त हो नि।
कस्तो एक्जाम?
5 क्लासको।
5 क्लासको एक्जाम?
ए 4 क्लासको। त्यहाँ पढ्ने भन्ने एक्जाम दिएको।
त कहाँ बस्ने आराध्या?
पछाडि।
पछाडि? होइन अगाडि बस।
नाइ।
म कहाँ पछाडि बस्नु मिल्छ र? दुईजना पछाडि बस्नु मिल्दैन।
अब अगाडि बस्नु।
म कहाँ अगाडि बस्नु मिल्छ? मिल्दैन।
म पछाडि बस्छु है।
पछाडि मिल्दैन होला बुवा, अहिले अगाडि बस्न, तिनजना भएको बेलामा।
अहिले अगाडि बस नि।
ल बसौँ बुवा। गाइस म चाहिँ अहिले कलेजबाट आइसकेँ। अहिले चाहिँ म आन्टीको पार्लरमा छु। अनि ठ्याक्कमा आउने बित्तिकै बाहिर पानी पर्यो, पानी पर्न सुरु भइसक्यो।
उहाँ गएको, उहाँ आउँदा पानी पर्यो, यहाँ आउँदा घाम लाग्यो।
ऱ्याङ्क रोड आएको म त हाँसो लाएर यहाँ।
बिहान जानुभएको अरे, अनि बल्ल आउनुभएको, बल्ल 4:30 बजे।
होइन, अघि आउँदा।
के भएर छ अनि?
केही भएन, जङ्क फुड खाएर।
जङ्क फुड खाएर। Good afternoon guys, this is the next day. यो चाहिँ अर्को दिन हो र मलाई चाहिँ हिजोबाट एकदम सन्चो भएन, एकदम बिरामी छु म। त्यही भएर हिजोको भ्लग पनि एन्ड गर्न पाएको छैन र आज बिहानबाट अहिलेसम्म भ्लग पनि बनाएको छैन आजको। अहिले चाहिँ 4 बजिसक्यो। आज म कलेज पनि गइनँ गाइस, राम्रोसँग बोल्न पनि सकेको छैन, घाँटी बसेछ, ज्वरो आहा, अनि के के भयो के के भयो गाइस। ल अब चाहिँ म भ्लग एन्ड गर्छु अनि हेरौँ अर्को भ्लग बनाउन सकिन्छ कि सकिन्न। अहिलेसम्म भ्लग बनाएन, बनाउन त बनाउँछु म, अब हेरौँ के हुन्छ। अब भ्लग चाहिँ आज यस्तै भयो गाइस। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो बोली पनि अर्कै भयो है। So bye guys, see you in next vlog. Till then take care. Okay guys, bye bye. Bye guys.